नमस्कार दर्शकवृन्द, सदाझैँ आजको शुभ बिहानीमा पनि यहाँहरूलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शनमा सदाझैँ आज पनि हामीले विशिष्ट अतिथिलाई आमन्त्रण गरिसकेका छौँ। सनातन धर्म, संस्कृति र संस्कार, परम्परा, रीतिरिवाज, त्यसैगरी हामी धर्मभित्रले भन्न खोजेका, औलाउन खोजेका विषयवस्तुहरू पनि यहाँहरूका बीचमा पस्कने गर्छौँ। धर्म र संस्कृतिकै अलावा हामीले धर्म र संस्कृतिको संरक्षण र सम्वर्धन गर्नलाई गठन भएका विश्व हिन्दू महासंघका बारेमा पनि आज विवेचना गर्छौँ। हामीसँग आज अतिथिको रूपमा आइसक्नु भएको छ विश्व हिन्दू महासंघ अन्तर्राष्ट्रिय समितिका महासचिव शम्भुहरि बास्तोलाजी। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ,
के छ नि हिजो आज?
देख्नुभएकै छ।
हजुर,
अब हामी आफ्ना गतिविधि निरन्तर गरिरहेका छौँ,
धार्मिक कामहरू भइरहेका छन्, देश दौडा देख्छौँ हामीले, होइन?
भइराखेका छौँ।
भर्खरै मात्र भैरवाको यात्रा पनि थियो क्यारे।
हजुर,
के छ सङ्गठन कस्तो चल्दैछ, के छ?
सङ्गठन बाहिर देखिने गतिमा, जुन गतिमा काम हुनुपर्थ्यो त्यो ढङ्गले काम भएको अवस्था त अहिले छैन। यद्यपि सुस्त रूपमा काम गतिविधि भइराखेकै भए पनि त्यसले जुन परिणाम दिनु पर्थ्यो त्यो परिणामको हिसाबले भने हामी सन्तुष्ट छौँ।
सन्तुष्ट हुनुहुन्छ। विश्व हिन्दू महासंघ त विभिन्न चिरामा विभाजित छन्, होइन? नाम त विश्व हिन्दू महासंघै छन्। यसलाई चाहिँ कसरी लिनु भएको छ? के हो यो पसल धेरै खोलेर चाहिँ धेरै मान्छे आउँछन् भन्ने सोच विश्व हिन्दू महासंघको देखिएको हो?
त्यसो त होइन, विश्व हिन्दू महासङ्घ त्यस्तो धेरै चिरामा विभाजन पनि छैन। विश्व हिन्दू महासङ्घ हामीले देख्दा एउटै छ र यसका विभिन्न समितिहरू छन्। अब धेरै व्यक्तिहरूले यो प्रश्न जहाँसुकै पनि गर्नुहुन्छ, विश्व हिन्दू महासङ्घ भनेको एउटा सिङ्गो सङ्गठन हो। अब यसको अन्तर्राष्ट्रिय समिति भयो, राष्ट्रिय समिति भयो, प्रादेशिक समितिहरू भए, अब जिल्ला समितिहरू भए, इकाइ समिति भनौँ, गाउँ नगरपालिका स्तरका इकाइ समितिहरू भए, ती सबै सङ्गठनको नाम विश्व हिन्दू महासङ्घ हो।
भनेपछि विश्व हिन्दू महासंघ त्यो
विश्व हिन्दू महासङ्घ त्यो हिसाबले विश्व हिन्दू महासङ्घ एउटै सङ्गठनको श्रृङ्खलामा माथिदेखि तलसम्म चलेको छ। तर कतिपय अवस्थामा कतिपय चाहिँ सङ्गठनको साथीहरूले त्यसलाई हामी स्वायत्त छौँ भने जस्तो ढङ्गले गतिविधि ठाउँ ठाउँमा अब त्यो विभिन्न किसिमका आकाङ्क्षा महत्त्वाकाङ्क्षाहरूका कारणले त्यो विभिन्न छन् भन्ने हिसाबले उहाँहरूले काम गर्नुभएको हुनाले अब यो धेरैवटा सङ्गठन छन् जस्तो लागेको। एक त अर्को त महासङ्घ आफैमा धेरै सङ्गठनहरूको साझा संस्था हो महासङ्घ त।
छाता सङ्गठन।
त्यसैले अब धार्मिक सङ्घ संस्था प्रश्न उठ्ने गर्छ, धार्मिक सङ्घ संस्थाहरू चाहिँ अहिले धेरै भए एउटै बनाउनु पर्यो, त्यो होइन। धार्मिक सङ्घ संस्था त धेरै आवश्यक छ। अहिले त जस्तो टोल टोलमा धार्मिक संस्था बनाउनु पर्ने परिस्थिति निर्माण भएको छ। त्यसैले हामी धार्मिक सङ्घ संस्था धेरै भए, सङ्गठनहरू बढी भए भनेर त्यसलाई एउटै बनाउनुपर्छ। एउटा त महासङ्घ छ नि, सङ्घ संस्थाहरू धेरै छन् र त्यसको मूल संस्थाको रूपमा महासङ्घले काम गरिरहेको छ, हामी काम गरिरहेको
जस्तो यतिखेर संस्था ऐन 2034कै परिधिमा हुनुहुन्छ यहाँहरू पनि, होइन? विश्व हिन्दू महासंघ अन्तर्राष्ट्रिय समिति 622, जो दर्ता नम्बर तपाईँहरूको 622 होइन, त्यो विश्व हिन्दू महासंघ अन्तर्राष्ट्रिय समिति मात्र नेपालमा आधिकारिक रूपमा अन्तर्राष्ट्रिय समिति हो, यही भएर बुझ्नुपर्ने हो।
हो।
अब विश्व हिन्दू महासंघ होला अथवा विश्व हिन्दू महासंघ नेपाल होला अथवा नेपाल विश्व हिन्दू महासंघ होला, अरू विविध नामका होलान्, तर
अब अहिले विश्व हिन्दू सम्मेलन सङ्घले पनि आफूलाई विश्व हिन्दू महासङ्घ भन्दै आएको छ। त्यो तपाईँहरूले अब यो धार्मिक क्षेत्रमा काम गर्ने सबै साथीहरूलाई त्यो कुरा थाहा छ। सम्मेलन सङ्घले पनि आफूलाई महासङ्घ दाबी गरेर महासङ्घ भनिरहेको छ।
महासंघको भएर भनेपछि विश्व हिन्दू महासंघ अन्तर्राष्ट्रिय समिति भनेको चाहिँ त्यसको महासचिव यहाँ हुनुहुन्छ, होइन?
हो,
जस्तो विश्व हिन्दू महासंघको यति बेला चर्चा हुन्छ, परिचर्चाहरू पनि हुन्छन्, होइन? बेला बखत चाहिँ विश्व हिन्दू महासंघले अब केही चाहिँ गर्छ कि यहाँकै मैले शब्द सापट्टि लिएँ भने विविध ठाउँमा टोलमा पनि टोल टोलमा बनिदिएर एउटा सङ्गठन बनिदियो भने धार्मिक संस्था त लाखौँ हुन्, करोडौँ हुन्, होइन? कोटी कोटीमा जन्मियो हुन्, तर त्यसको छाता सङ्गठन चाहिँ कतै नेतृत्वमा कमजोरी देखिन थाले हो।
त्यस्तो छैन, त्यस्तो छैन, नेतृत्वमा त्यस्तो कमजोरी छैन। नेतृत्व गरिराख्नु भएको छ नेतृत्वकर्ताहरूले, होइन। यो सङ्गठनको नेतृत्वको कुरा जस्तो आजको आजै भोलिको भोलि, यो त लामो समयदेखि हाम्रो हिन्दू संस्कृति, हाम्रो परम्परामाथि प्रहार हुँदै आयो र हामीले एक्कासी त्यसको हामीले कुनै कल्पना नगरिएको कुरालाई हामीले एक्कासी सामना गर्नुपर्ने अवस्थामा हाम्रो कुनै पनि पूर्व तयारी हुन पाएन।
हो,
अब त्यो अवस्थाबाट अहिले फेरि त्यसलाई डिफेन्सिभ रूपमा काम गर्दै आउनु परेको सङ्गठनको हिसाबले त्यस्तो लागेको हुनसक्छ। तर त्यो परिस्थिति
यहाँहरू रेगुलर कार्यक्रममा पनि हुनुहुन्छ होइन? यहाँहरूकै विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति भातृ सङ्गठन त सक्रिय रूपमा कार्यक्रममै बसेको हुन्छ होइन? मासिक जस्तै कार्यक्रमहरू पनि तपाईँहरूको सन्तुलित कार्यक्रमहरू हुन्छन्, कतिपयको कार्यक्रमहरू देखिँदैन पनि। अब भातृ सङ्गठनले त कार्यक्रम तपाईँहरूको एक्टिभ भनेकै केन्द्रको निर्देशनले नै भइरहेको होला, त्यो कार्यक्रम रेगुलर नै कार्यक्रमहरू आइरहेका हुन्छन्। आज हामी दर्शकसँग यसरी बसिरहेछौँ, यो टेलिभिजन कार्यक्रम पनि त्यही होइन, तपाईँहरूकै भातृ संस्थाको कार्यक्रम रेगुलारिटी भइरहेछ होइन?
युवा सङ्घकै कार्यक्रम हो, युवा सङ्घकै कार्यक्रम हो।
भनेपछि यो चिजले के दर्शाउँछ कि सक्रियताले मात्र अथवा सक्रियता त हुनु पर्यो, जागरुकता पनि हुनु पर्यो। सङ्गठनको क्रममा चाहिँ सङ्गठन नवीकरण अथवा यहाँले रोपेर छोड्नुहुन्छ, त्यसपछि त्यसलाई कस्तो भएको छ, हुर्कियो हुर्केन भनेर पनि हराउने क्रम भएको हो।
त्यस्तो छैन, निरन्तर कार्यक्रमहरू छन्। अब अहिलेको स्थिति भनेको सङ्गठनको समाजलाई जगाउनु पर्ने, समाजलाई यो कुरो बुझाउनु पर्ने, जस्तो हामी यही परम्परामा दीक्षित भएर यही परम्परासँग हामी जन्मजात रूपमा विभिन्न चाहिँ कालखण्डदेखि आएको भए तापनि अब अलिक यो बाह्य प्रभावका कारणले अलिकति विस्मृत भए जस्तो, हामी हाम्रो परम्पराबाट अलिकति छिन्न भिन्न भए जस्तो त्यो परिस्थिति भएकाले अहिले भनेको समाजलाई नै जगाउने हो। अब यहाँ सङ्गठन गर्ने, धेरै ठुलो भेला गर्ने, मास उतार्ने भन्दा पनि अहिले त समाजलाई के हो, हाम्रो संस्कृति के हो, हाम्रो धर्म के हो, हाम्रो परम्परा के हो, हामी किन अरू परम्पराभन्दा विकसित छौँ अथवा अगाडि छौँ, हाम्रो संस्कृति सभ्यता कसरी वैज्ञानिक छ, हामीसँग यति धेरै अथाह सम्पत्ति हुँदाहुँदै हामी किन भिखारीको रूपमा चाहिँ प्रदर्शन हुने भन्ने कुरा हाम्रो समाजलाई बुझाउनु जरुरी छ। जस्तो हाम्रो शिक्षाको कार्यले गर्दा, हाम्रो पाठ्यक्रमको कारणले गर्दा, राज्य संयन्त्रको कारणले गर्दा आम नागरिकहरू आफ्नो पहिचान, अहिले त धेरै पहिचानको पनि मुद्दा उठ्ने गरेको छ, आफ्नो पहिचानको कुरा, आफ्नो सभ्यताको कुरा, आफ्नो संस्कृतिको कुरा, आफ्नो महानताको कुरा भुलेर हुँदै नभएको कुराको पछाडि लागेको अवस्था छ। अब त्यो अवस्थालाई हामीले यो राज्यले गर्नुपर्ने काम थियो, सङ्गठनले त्यो काम गर्नु परेको छ नेपालमा।
तपाईँहरूले यति कुरा गरिरहँदा के राष्ट्रिय जनगणना 2068मा हेऱ्यौँ भने सबैले गर्व गर्थे कि इतिहासकै पहिलो पटक हिन्दूहरूको सङ्ख्या अथवा ओमकार परिवारको सङ्ख्या बढिरहेको छ भनेर भान हुन्थ्यो। तर राष्ट्रिय जनगणना 2078मा आइपुग्दा ह्रास आएको होइन।
यो तथ्याङ्कै गलत छ र गणना गर्ने पद्धति नै पनि गलत छ। हामीले संस्थागत रूपमा र व्यक्तिगत रूपमा पनि जनगणनाको पूर्व सन्ध्यामा तथ्याङ्क विभागमा पनि यो कुरा उठाएका थियौँ, हामीले संस्थागत उठायौँ र म आफै पनि तथ्याङ्क विभागमा यो तपाईँहरूको जनगणनाको पद्धति गलत छ र यो पद्धतिका यी यी असर हुन सक्छन् भनेर हामीले सुझाएका थियौँ र उहाँहरूले त्यो चाहिँ तथ्याङ्क विभागको साथीहरूले हामीलाई चाहिँ नीतिगत रूपमा यो किसिमको निर्देशन छ, त्यसकारण यो कानुनमै परिवर्तन भएर नआएसम्म हामीले यही परिपाटीबाट जनगणना गर्नुपर्ने अवस्था छ, त्यसकारण कानुनको त्रुटि सच्याउनका लागि तपाईँहरूले पहल गरिदिनुहोस् भनेर उहाँहरूले पनि भन्नुभयो। जस्तो अहिलेको जनगणनामा हामीले हेर्छौँ भने हामीले धेरै जिल्ला र धेरै निर्वाचन क्षेत्रमा हामी जान्छौँ भने जनसङ्ख्याभन्दा मतदाताको सङ्ख्या बढी छ, ताकि 18 वर्ष भइसकेपछि मात्रै मतदाता हुन्छ।
हो,
एउटा मानिस 18 वर्ष भएपछि ऊ मतदाता हुन्छ, बालिग हुन्छ, मतदान गर्न योग्य हुन्छ।
बालिक हुन्छ।
तर त्यहाँको कुल जनसङ्ख्याभन्दा मतदाताको सङ्ख्या बढी हुने परिस्थिति अहिले छ। कतिपय ठाउँमा हाराहारीको अवस्थामा छ। त्यसैले अहिले हामीले जुन पद्धतिले जनगणना गरिराखेका छौँ, यो मुलुकलाई जोड्ने भन्दा पनि मुलुकलाई तोड्ने बाटोमा हाम्रो जनगणनाको विकास भएको छ। यसमा को को इन्ट्रेस्ट हुनुहुन्छ, कसले यसको लागि काम गर्दै हुनुहुन्छ, राष्ट्रघातको लागि को को अगाडि हुनुहुन्छ, त्यो छानबिनको विषय होला, तपसिलको विषय होला, हैन। तर यसले अहिलेको हाम्रो तथ्याङ्कको जुन गणनाको पद्धति छ, हेर्दाखेरि यो सामान्य लागे पनि यसका असरहरू एकदम दीर्घकालीन रूपमा मुलुकको हितमा छैनन्।
त्यो कुरा हामीले जनगणनाको पूर्व सन्ध्यामा तथ्याङ्क विभागमा म आफै गएर यो विषयमा मैले त्यहाँ कुरा राखेको छु।
राख्नु भएको छ होइन? जस्तो यति जागरुकता देखिनुहुन्छ, जनगणनाका विषयहरूमा पनि सजग हुनुभयो होइन, त्यो सजगताको परिणाम पनि होला सायद अहिले पनि सन्तोषजनक नै मान्नुपर्छ। ओमकार परिवारको सङ्ख्या सामान्य खासै तुलनात्मक रूपमा त्यस्तो कमजोरी देखिँदैन। जस्तो धर्मको रूपमा अर्को कुनै महल थपियो होला, ती चिजहरू चाहिँ बने होलान्। जसो मैले आज महासचिवसँग सोध्न खोजेँ, धर्म परिवर्तन चाहिँ विकराल बन्दैछ भन्ने कुरा हिजो मात्र एउटा सङ्खुवा सभाको रिपोर्ट पाएको थियौँ हामीले। 58वटा घर राईहरूको हुनुहुन्छ त्यहाँ, त्यसमध्येमा चाहिँ 38वटा घर चाहिँ इसाई भइसक्नुभयो। यो विकराल कतिको देख्नु भएको छ?
पछिल्लो समयमा यो धर्म परिवर्तनको कुरा, धर्म त परिवर्तन हुने विषय होइन। हामी धर्म परिवर्तनमा विश्वास राख्दैनौँ, किनभने धर्म प्राकृतिक हुन्छ, यो परिवर्तन गरेर परिवर्तन हुँदैन।
हजुर
जसरी हामीले सूर्यलाई, चन्द्रमालाई, पृथ्वीलाई परिवर्तन गर्न सक्दैनौँ, त्यसै गरी हाम्रो धर्मलाई परिवर्तन गर्न सक्दैनौँ। यो सर्वमान्य सिद्धान्त हो। र धर्म भनेको एउटा सनातन धर्म, यही एउटा मात्रै धर्म हो। बाँकी केही साम्प्रदायिक सम्प्रदायहरू हुन् र यसलाई विचारको रूपमा, फलोवर्सको रूपमा, कसैको विचारलाई फलो गर्ने सम्प्रदायको रूपमा होइन, रिलिजनको रूपमा हामीले यहाँ चाहिँ धर्म र रिलिजनलाई फरक दृष्टिकोणले हेर्नुपर्छ। धर्म भनेको शाश्वत हुन्छ र सत्य हुन्छ होइन। अब रिलिजनहरू चाहिँ विभिन्न विचारकहरूका विचारका पछाडि अनुयायीहरू, उसका फलोवर्सहरू हुन्छन्। त्यो अनुयायीहरू फलोवर्सको रूपमा त्यो कुरालाई हामीले स्वीकार गर्न सक्छौँ।
हजुर।
यसलाई हामीले धर्म परिवर्तनको रूपमा, जसले धर्म परिवर्तन गरे भन्नुभएको छ उहाँहरूले पनि वास्तवमा धर्म परिवर्तन गर्नुभएको होइन, त्यो कुरा बुझ्न जरुरी छ। जुन सम्प्रदाय परिवर्तनको कुरा उहाँहरूले होइन गर्नुभएको छ, त्यो कुरा उहाँहरूकै हितमा छैन होइन। उहाँहरूले आफूसँग भएको कुरा त्यागेर नभएको कुराको खोजीमा हुनुहुन्छ।
जस्तो
त्यसकारण त्यो उहाँहरूको हितमा पनि छैन। र सुनिन्छ समाचारको रूपमा, हामी पनि यही भूमिमा, यही भूगोलमा विगत 20औं वर्षदेखि होइन यही अभियानकै रूपमा, एउटा अभियन्ताको रूपमा, एउटा सामान्य कार्यकर्ताको रूपमा हामी हिँडिरहँदा अब समाजमा विभिन्न किसिमका समस्याहरू छन्। अब यो धार्मिक मात्रै कारण होइन, यो अलिकति यसमा राजनीतिक कुराहरू जोडिएको छ, यसमा अलिकति अन्तर्राष्ट्रिय कुराहरू जोडिएका छन्। ती कारणले गर्दा नेपालको विकास, नेपालको समृद्धि, नेपालको सुशासन, नेपालको शान्ति प्रक्रिया, नेपालको सर्वाङ्गीण विकासको पक्षमा अवरोधको रूपमा कसरी सिर्जना गर्न सकिन्छ भनेर कहिले राजनीतिक अस्तित्वको कुरा, कहिले धर्मको कुरा, यस्तो कुराहरूमा समाजलाई अल्मलाएर हाम्रो चाहिँ एउटा चाहिँ उच्च गतिलाई निस्तेज गर्ने कामको लागि केही समुदायको मान्छेहरू सक्रिय हुनुभएको छ। यो त प्राचीन कालमै देवासुर सङ्ग्रामको रूपमा पनि यस्ता कुराहरू हुँदै आएका थिए होइन, भइरहन्छन्। तर जुन रूपमा अहिले समाजमा सनातन धर्ममाथि चौतर्फी घेराबन्दी गर्ने, प्रहार गर्ने होइन, अभियानको रूपमै केही सङ्गठित सङ्घ संस्थाहरू लाग्नु भएको छ। त्यो त्यो त्यो
जस्तो यहाँले यो भनिरहँदा मैले अलिकति महासचिव, जस्तो यहाँले भन्नुभयो राजनीतिका कुराहरू पनि आए होइन, यहाँ पनि एक राजनीतिक कर्मी पनि हुनुहुन्थ्यो होइन, सक्रिय व्यक्तित्व पनि हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेसको पूर्व केन्द्रीय सदस्य पनि हुनुभयो, महासमितिको सदस्य हुँदै यहाँले पार्टी एकीकरणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो।
महासमिति सदस्य,
हाम्रो पूर्व मन्त्रीज्यू होइन विजय गच्छेदार समूहको यहाँहरू पार्टी नै हुनुहुन्थ्यो, पार्टीको नेतृत्व सहमहामन्त्री हुनुहुन्थ्यो।
हजुर, सहमहामन्त्री थिए।
राजनीतिलाई नजिकबाट निहाल्नु भएको छ, नजिकबाट चिन्नु भएको छ, नजिकबाट बुझ्नु पनि भएको छ। नेपालको धर्ममा राजनीतिक रूपमा राजनीतिक कारणले चाहिँ नेपाली धर्मलाई असर गरेको, सनातन धर्ममाथि आक्रमण भएको भन्न सकिन्छ?
यसलाई यसरी ल्याउँ, अब धेरै नेताहरू धर्मलाई राजनीतिसँग जोड्नुहुन्न भन्नुहुन्छ होइन। मेरो असहमति त्यहीँनिर हो। हामी र हाम्रो सङ्गठन पापलाई राजनीतिमा जोड्नु हुँदैन भन्छौँ। उहाँहरू धर्मलाई राजनीतिमा जोड्नु हुँदैन, राजनीतिलाई धर्मबाट अलग राख्नुपर्छ अथवा धर्म र राजनीति अलग पाटो हो भन्नुहुन्छ। हामी भन्छौँ पापलाई राजनीतिसँग नजोडौँ, धर्मलाई राजनीतिसँग जोडौँ।
आखिर राजनीतिको उद्देश्य पनि त लोक कल्याणको हो, मानव कल्याणको हो, विकासको हो, समृद्धिको हो, सुशासनको हो भने यदि त्यो हो भने त्यहाँनिर धर्मलाई नजोडेर त्यो कुरा प्राप्तिको सम्भव छ? हामी उज्यालोको खोजीमा जाने अनि मध्यरातमा म लाइट बाल्दिनँ भनेर त्यहाँ उज्यालो पाइन्छ? त्यसकारण यदि हामीले सुशासन समृद्धिको कुरा गरेको हो भने त्यहाँ धर्मको आवश्यकता हुन्छ, अपरिहार्यता हुन्छ। अहिलेको व्यवस्था भनेको यो पापी व्यवस्थाको पक्षपाती भनौँ न, पापी मानसिकताको पक्षपातीहरू राजनीतिमा हाबी भएको कारणले गर्दा यी सब कुरा देखिराख्नु भएको छ।
राजनीति अस्थिरता छ।
एउटाले अर्कोलाई स्वीकार्ने परिस्थिति छैन। हाम्रो त सङ्गच्छदम सम्बद्धम शम्भु मनांसी जानाताम, हामी त त्यो सिद्धान्तमा छौँ नि, हैन? सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया भन्ने दृष्टान्तहरू हाम्रा हुन् नि। यहाँ त मै खाउँ मै लाउँ, मोज मस्ती मै गरौँ, म मात्रै हो, म बाहेक केही पनि छैन, म नरहे पार्टी रहँदैन, म नरहे देश रहँदैन, मै सर्वे सर्वा हो, म बाहेक केही पनि छैन, म सर्वे सर्वा हुँ, बाँकी सबै मेरा अनुयायी र अनुचर हुन् भन्ने मानसिकता राजनीतिमा देखिएको कारणले यो समस्या भएको। यदि राजनीति धर्मसँग जोडिन्थ्यो भने त यो अवस्था आउँदैन थियो, नैतिकता हुन्थ्यो, अनुशासन हुन्थ्यो, कर्तव्य पालनाका कुराहरू हुन्थे।
नैतिकता हुन्थ्यो होला, आचरणका कुराहरू हुन्थ्यो होला।
त्यसकारण हाम्रो सुझाव छ, यो सङ्गठनकै तर्फबाट पनि सुझाव हो। हामी विश्वव्यापी रूपमा काम गरिरहेका छौँ सनातन धर्म संस्कृतिको सन्दर्भमा। यसलाई हामीले संरक्षणको सन्दर्भमा पनि भन्दैनौँ, किनभने यो सनातन धर्म संस्कृति हामीले संरक्षण गर्दा संरक्षण हुने, हामीले संरक्षण गर्न छोड्दा समाप्त हुने होइन। सनातन धर्म संस्कृति भनेको हामीले संरक्षण गर्दैनौँ भन्दै लाग्दा पनि यो आफै संरक्षित छ, किनभने केही समय हामी आफै भ्रममा हामीले सर्वनाश गऱ्यौँ भन्ने लाग्ला, हामीले ओझेलमा पार्यौँ यो सभ्यतालाई भन्ने लाग्ला, तर सत्य कुरा त सत्य साबित हुन्छ नि। अहिले केही ओझेलमा पऱ्यो भने, सूर्यलाई केही छिन बादलले छेके पनि केही छिन पछाडि त सूर्यले आफ्नो गति त लिन्छ। त्यसकारण सनातन धर्ममाथिका प्रहार, सनातन धर्ममाथिको चाहिँ हामीले चाहिँ यसलाई कमजोर पार्यौँ भन्ने कुरा जसले सोच्नुहुन्छ त्यो सूर्यमा लागेको एउटा बाधा केही बेरको लागि हो।
ग्रहण केही बेरको लागि हो, हर्ष
यसले त्यत्रो धेरै सनातन धर्म संस्कृतिसँग आबद्ध हुनुभएका, यसको सङ्गठनलाई सुदृढीकरण गरौँ, होइन, यसलाई अझै चाहिँ परिष्कृत गरौँ, समाजलाई यो कुरा बुझाउँ भनेर लागेका जुन अभियन्ता साथीहरू हुनुहुन्छ उहाँहरू निराश हुनुपर्ने अवस्था छैन,
भनेपछि ऊर्जावान नै हुनुपर्छ
ऊर्जावान हुनुपर्छ।
पर्छ।
हाम्रो संस्कृति, हाम्रो सभ्यतै ऊर्जाको स्रोत हो र संसार हाम्रो दिशामा नआइकन, हाम्रो दर्शनमा नआइकन शान्ति हुनेवाला छैन।
जस्तो धर्मलाई व्यापार गरियो भनेर पनि यदाकदा सुन्नुभयो होला होइन, धेरैचोटि कुरा चर्चा पनि हुन्छ। अब यो त धामी झाँक्री आदि इत्यादि गुरुहरूबाट त हुँदै आएकै थियो। पशुपतिको व्यथितिको बारेमा अलिकति चर्चा गरिएन भने कार्यक्रम अधुरो पनि हुन्छ हैन। देवका महादेव आराध्य भगवान श्री पशुपतिनाथ विराजित रहेको त्यो पावन भूमि, त्यसको विकास गरेर 2044 सालमा एउटा ऐनद्वारा गठित भएको पशुपति क्षेत्र विकास कोष, जो नेपालको सङ्घीय सरकारको संस्कृति मन्त्रालय अन्तर्गत रहेर त्यो संस्कृति मन्त्री अध्यक्ष रहने व्यवस्था छ, त्यो रहेको स्वायत्त अङ्ग किन यति धेरै विवाद आयो होला? यहाँहरू जस्तो विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समितिलाई त्यहाँ कसरी निहाल्नु भएको छ?
मैले अघि पनि भने, हाम्रा शक्तिपीठहरू, हाम्रा आराध्य स्थलहरू हामी प्रार्थना गर्न जाने अवस्थामा मात्रै छौँ। धार्मिक सङ्घ संस्था, ती सबै सङ्घ संस्थाहरू राज्यको जिम्मेवारीमा छन्, राज्यको कानुनद्वारा सञ्चालित छन्। हामी मात्र बाहिर गएर अन्य दर्शनार्थी जस्तै हाम्रा धार्मिक सङ्घ संस्थाहरूमा हामी आराधना गर्न सक्छौँ, दर्शन गर्न सक्छौँ, पूजा गर्न सक्छौँ। ती हाम्रा व्यवस्थापनभित्र छैनन्। राज्यले एकातिर धर्मनिरपेक्षताको कुरा गर्छ। धर्मनिरपेक्षता भनेको पाप सापेक्षता, सिधा कुरा छ। एकातिर धार्मिक सङ्घ संस्थाको सञ्चालन र त्यसको आम्दानीको हिस्सेदार राज्य बन्छ। र राज्यलाई धार्मिक सङ्घ संस्थाको आम्दानी मात्रै चाहिएको छ अहिलेको सरकारलाई, अहिलेको राज्य सञ्चालन गर्ने व्यक्तिहरूलाई यी धार्मिक सङ्घ संस्था चाहिएको छैन। यस्तो अवस्था छ। राज्यलाई पशुपतिको भेटी चाहिएको छ, तर पशुपति चाहिएको छैन।
भेटी पनि कहाँ चाहियो र? भेटी पनि गोजीमा जाँदो रहेछन् बेला बेला।
त्यसैको लागि भए पनि त चाहियो, होइन? अहिले त राज्य नै म हुँ, म नै राज्य हुँ भन्ने परिस्थिति छ नि त। जनताले त्यो कुरा त्यो चाहिँ अनुभूति गरिरहेका छन्। हामी ठाउँ ठाउँमा जाँदाखेरि यो उसको समस्याको कुराहरू उहाँहरूले गर्नुहुन्छ, होइन? भनेपछि मैले अघि पनि भने, यो पापी मानसिकता बोकेर राज्य सञ्चालन गर्ने जोसुकै भए पनि, होइन, यो हुने परिणाम यही हो। त्यसैले राज्य सञ्चालनको निकायमा रहने व्यक्तिहरूले धार्मिक मानसिकता बोकेर राज्य सञ्चालन गरिदिएदेखि यो अवस्था आउने थिएन। र उहाँहरूलाई, नेतृत्वगणलाई, सबै पार्टीको नेतृत्वगणलाई हाम्रो संस्थाको तर्फबाट अनुरोध पनि छ, तपाईँहरूले आम नागरिकले झैँ भोलि मर्नुपर्छ। तपाईँको पिता, होइन, तपाईँको हजुरबा, होइन, धेरै त गइसक्नु भएको छ। उहाँहरूले पनि तपाईँको लागि सम्पत्ति सङ्ग्रह गरेर राखिदिनु भएको थियो। त्यो सम्पत्तिले तपाईँलाई काम दिएन, तपाईँ आफै मेहनत गर्दै हुनुहुन्छ। अब अहिले तपाईँले जति सङ्ग्रह गरे पनि त्यसले तपाईँको छोराछोरीलाई काम दिँदैन।
आखिर छोड्नै पर्छ।
त्यसका तपाईँले पनि यो छोडेर जाने हो, तपाईँले पनि यो नाङ्गै जानुपर्छ भोलि।
हो।
तपाईँको शरीर पनि स्थिर छैन। त्यसकारण तपाईँ एउटा धार्मिक आचरणमा रहेर अथवा तपाईँले भन्ने गरेको सामाजिक न्यायको दृष्टिकोणमा रहेर, होइन, काम गर्नुहोस्। त्यो कुरा तपाईँको रहन्छ,
भनेपछि आचरणमा हुनु पर्यो क्या सबभन्दा ठुलो कुरो।
इतिहास रहन्छ। त्यसकारण अहिले भनेको अघि भन्नुभयो, पशुपतिको भेटी समेत चोरी हुने परिस्थिति छ।
बनिसक्यो भने चोरी नै।
यो कसले बनाएको यो अवस्था? यसको दोषी को? नागरिकको नैतिकताको जिम्मेवारी कसले लिने? पक्कै पनि राज्य सञ्चालकहरूले लिनु पर्यो नि। अहिलेसम्मका शासक प्रशासकहरू जो जो त्यो ठाउँमा बसेर आउनु भएको छ त्यो सबैले लिनु पर्यो नि त्यो कुराको जिम्मेवारी त।
एकदम।
उहाँहरूले जिम्मेवारी नलिए कसले लिने? त्यो देखाउनु पर्यो। हामी उहाँहरूलाई झकझकाउँछौँ, उहाँहरूलाई निदाउनु भएको छ भने बिउजाउँछौँ, तर राज्य संयन्त्रमा नेतृत्व गरेर बस्ने, नेतृत्व लिने व्यक्तिहरूले निदाउनु र निदाएको बहाना गर्न मिल्दैन। थाहा छ उहाँहरूलाई पनि यो कुरो। हामीले पनि पटक पटक यो देशका सबै नेतृत्ववर्गसँग बसेका छौँ, कुरा गरेका छौँ, उहाँहरूलाई कतिपय विषयमा सुझाएका छौँ, होइन? उहाँहरू जानकार हुनुहुन्छ यो विषयमा, तर नजाने जस्तो, नदेखे जस्तो कति बेर भएर बस्ने। त्यसैले सुशासनको कुरामा, समृद्धिको कुरामा, शान्तिको कुरामा, स्थिरताको कुरामा हामी जाने हो भने, उहाँहरू जान चाहेको हो भने सनातन धर्म संस्कृति, होइन, आज त अझ हामी हाम्रो चाहिँ बुद्ध जयन्तीको दिन छौँ,
बुद्ध जयन्ती, गोरखनाथको आज पार्कटे दिवस हैन, यो उभयली आज चाहिँ आज ठुलो पर्वको विषय पनि हो हैन।
प्राकट्य दिवस, होइन, पर्वको रूपमा पनि छौँ, होइन, उसमा छौँ, होइन।
शान्तिका अग्रदूत गौतम बुद्धको 2568औं हैन हामी।
जस्तो भगवान बुद्धकै प्रसङ्गमा हामी जाउँ आज, है, बुद्ध पनि राजै हो, कोही छोरो त हो, राजै त हो, होइन। सिद्धार्थ गौतम उहाँले आजकै दिन जन्म पनि लिनुभएको थियो, होइन, ज्ञान पनि प्राप्त गर्नुभएको थियो, उहाँको महानिर्वाण प्राप्त पनि भएको थियो। तिनवटा घटना बुद्धसँग जोडिएका छन् आजको यो वैशाख शुक्ल पूर्णिमा बुद्ध जयन्तीको दिन। बुद्ध पछाडि हाम्रो राजनीतिक नेतृत्वले के कुरा बुझ्न जरुरी छ भने, बुद्धले गद्दी त्याग गरेपछि पनि राजा त्यहाँ कोही न कोही बन्नुभयो, अथवा गणतन्त्र आयो त्यही बेला। राजाले छोडिसकेपछि राजा कोही बन्नु भएन, गणतन्त्र आयो, उहाँले आइसकेपछि त्यहाँ प्रधानमन्त्री कोही बन्नुभयो अथवा राजा कोही बन्नुभयो। तर त्यो नाम त थाहा छैन, उहाँहरू धेरैलाई थाहा छैन। बुद्धले गद्दी त्याग गरेपछि को राजा बन्यो भनेर सोध्नुहोस्, त्यो नाम त उहाँले भन्न सक्नुहुन्न। तर गद्दी त्याग गर्ने बुद्धको नाम त आज संसारलाई थाहा छ।
भनेपछि हामीले बुझ्नुपर्ने कुरा के हो भने 2500 वर्ष अगाडि चाहिँ राज्य व्यवस्था त्याग गर्दाखेरि पनि आज हामी बुद्धको नाम लिइरहेका छौँ, बुद्ध जयन्तीको उत्सव मनाइरहेका छौँ। यहाँ मात्रै होइन, संसारभर मनाइरहेका छौँ। तर त्यहाँ राज्य गर्नेको त कुनै उत्सव मानिएको छैन आज। भनेपछि त्यागमा कति ठुलो कुरा रहेछ त। बुद्धको त्यागले 2500 वर्षसम्म पनि प्रशंसनीय छ।
लगभग 2600 वर्ष नजिक छौँ हामी।
2600 वर्षको नजिक छौँ, अझै कति हजारौँ वर्ष लाखौँ वर्ष यो चाहिँ चलिरहन्छ यो परम्परा। तर कोही त खुसी हुनुभएको थियो होला नि, बुद्धले चाहिँ गद्दी त्याग गर्नुभयो, मेरो राजा हुने पालो आयो अथवा मेरो प्रधानमन्त्री हुने पालो आयो, मैले शासन गर्न पाएँ। त्यो बेला पनि त कोही न कोही त खुसी भएर राज्य गद्दी सम्हाल्नु भएको थियो पक्कै। खै त उहाँको नाम? त्यसकारण अहिलेको हाम्रो शासक प्रशासकहरूलाई त्यो कुरा पनि म आज बुद्ध पूर्णिमाको दिन, यो गोरखनाथ जयन्तीको दिन म यो कुरा उहाँहरूलाई सुझाउन चाहन्छु। यति बुझिदिनु भयो भने आज बुद्ध जयन्तीको दिन उहाँहरूले थोरै यति मात्रै कुरा, एउटा सानो कुरा मात्रै बुझिदिनु भयो भने पनि यो देशको शान्ति, समृद्धि, स्थिरता, उहाँहरूले चाहेका सबै कुरा पुरा हुन्छन्। उहाँहरूले भन्ने गरेका, चाहेका त मैले भन्दिनँ, उहाँहरूले भन्ने गरेका कुराहरू उहाँहरूले साँच्चीकै चाहेको हो भने त्यही अनुसारको कर्म पनि गर्नुपर्छ।
कर्म गर्नु पर्यो, कर्मपछि मात्र कर्मले फल दिन्छ।
कर्म गर्नु पर्यो
जस्तो यो कुरा गरिरहँदा आज हामी बुद्ध जयन्ती हैन, 2568औं बुद्ध जयन्ती, विश्वमा नेपाललाई एउटा चिनाउने अर्को माध्यम शान्तिका अग्रदूत भगवान गौतम बुद्ध हैन। हामी गर्वका साथ भन्छौँ, कुन देश आएको नागरिक भन्यौँ भने सगरमाथा पशुपतिनाथको देश हैन, गौतम बुद्धका नाम, जगतजननी माता सीतालाई सम्झेनौँ भने नेपाली अपुरो हुन्छ।
एकदमै।
र त्यो नेपाली अपुरो भइरहँदा हामी यति आज अत्यन्त पवित्र पावन दिन हैन, वैशाख पूर्णिमाको दिन आज हैन, भगवान नै यो धरतीमा पारकट्य भएको दिन, गोरखनाथ स्वयं भगवानको पनि पारकट्य भएको हैन। हामीले धेरैलाई नेपालीहरूलाई मात्र संसारमा अचम्मित हुन्छन्, हाम्रो पैसामा श्री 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 गोरखनाथ भनेर लेखिएको पनि हुन्छ हैन। कतिलाई त्यो कुरा थाहा छैन, पैसा साट्यो, चलाइयो, पैसा गरियो, तर त्यहाँ भगवानको नाम हुन्छ भन्दा पनि हो र भगवानको नाम हुन्छ नेपाली पैसामा भन्ने पनि होला नि। त श्री श्री गोरखनाथले पनि कृपा गरेको मुलुक, गोरखनाथको आशीर्वाद प्राप्त भएको हैन। हुन त राजासँग लगेर गोरखनाथलाई जोड्छन्, तथापि गोरखनाथको आफ्नै किसिमको महत्त्व छ होइन र? के लाग्छ मास्टर, आजको यो पावन दिन हामी यो बहसमा छौँ, यहाँले अघि भन्नुभयो भगवान।
आज गोरखनाथ प्राकट्य उत्सवको रूपमा पनि हामीले मान्ने गरेका छौँ।
हजुर।
वास्तवमा गोरखनाथको असीम कृपा हामीमा रह्यो, त्यसमा पनि उहाँहरूको कृपा त संसारमै रह्यो। कुनै पनि सन्त महन्तहरूको चाहिँ एउटा भूमि एउटा भूगोलमा सीमित हुँदैन, एउटा परिधिभित्र हुँदैन। यद्यपि गोरखनाथको कृपा सर्वाधिक हामीमै छ, त्यो पृथ्वीनारायण शाहले पनि त्यो कुरा प्राप्त गरेर एकीकरणमा सम्भव हो भन्ने कुरा इतिहासको कुराहरू हामीले अध्ययन गरेका छौँ। यसलाई अघि तपाईँले भन्नुभयो, यसलाई राज्य परम्परासँग जोडेर पनि हेर्ने, राजनीतिक एउटा व्यवस्थासँग जोडेर हेर्ने पनि समाजमा त्यो अभ्यास चल्दै आएको छ। तर कुनै पनि सन्त परम्परालाई एउटा व्यवस्थासँग जोडेर हामीले हेर्न मिल्दैन।
हो।
गोरखनाथ, मच्छेन्द्रनाथ होइन, स्वयम्भूनाथ, बौद्धनाथ, पशुपतिनाथ होइन, हाम्रो भूमिमा यस्ता हाम्रो सनातन संस्कृतिका केन्द्रहरू नाथ परम्पराबाट पनि धेरै निर्देशित र धेरै अब जस्तो यो तन्त्रशास्त्रमा, अब यो बौद्ध दर्शनमा पनि तपाईँको यो महायान, यो थेरवादको महायान परम्परामा तन्त्रको अभ्यास हुन्छ। त्यहाँको तन्त्रको अभ्यास र हाम्रो नाथ परम्पराको तन्त्रको अभ्यासमा तात्विक भिन्नता छैन।
ए फरक छैन। ए हजुर।
जस्तो अब अहिले त राजनीतिले हिन्दू र बुद्धलाई अलग रूपमा अलग्याउन षड्यन्त्र गरिरहेको छ।
हामीले बुद्ध र हिन्दूलाई फरक दृष्टिकोणले हेऱ्यौँ भने त्यहाँनिर पनि अपराध हुन्छ भन्छौँ हामी। किनभने भगवान विष्णुकै नवौं अवतारको रूपमा हामीले भगवान गौतम बुद्धलाई पूजा गरिरहेका छौँ र हाम्रा पशुपतिनाथमा पनि बुद्धको मुकुट लगाएर हामी वर्षको एक दिन पूजा
पूजा गर्छौँ। पूर्वद्वारलाई अहिले पनि बुद्धको रूपमा लिन्छौँ हामी।
लिन्छौँ। त्यस्तै बौद्धनाथ हामी हिन्दू बौद्ध भनौँ न ओमकार परिवारको साझा तीर्थस्थलको रूपमा आज पनि छ। स्वयम्भूनाथ हामी सबैको साझा तीर्थस्थलको रूपमा आज पनि छ। त्यसैले हामीले भगवान विष्णुलाई, भगवान शिवलाई, भगवान कृष्णलाई, रामलाई, बुद्धलाई फरक दृष्टिकोणले हेर्नु हुँदैन। यी विचारको रूपमा, केही सिद्धान्तको रूपमा, केही कर्तव्य पालनाको रूपमा केही कुराहरूको मात्रै अन्तरको कुरा हो। तर यी सबै सनातन संस्कृतिकै एउटा अङ्गको रूपमा, जसरी सिङ्गो मानव शरीरको निर्माणमा हामीले एउटा हातलाई फरक दृष्टिकोणले, अर्को खुट्टोलाई फरक दृष्टिकोणले, टाउकोलाई फरक दृष्टिकोणले, हाम्रा आँखा, नाक, कान होइन, हाम्रा इन्द्रियहरूलाई फरक दृष्टिकोणले व्याख्या गऱ्यौँ भने त्यहाँ मानव शरीरको व्याख्याको पूर्णता हुँदैन। त्यसै गरी हाम्रो सनातन धर्म संस्कृतिमा, हाम्रो पूर्वीय दर्शनमा हामीले हाम्रा षड्दर्शनहरू, बुद्ध दर्शन लगायतका उसहरूलाई दर्शनहरूलाई हामीले अलग रूपमा बुझ्न थाल्यौँ भने त्यहाँनिर हाम्रो संस्कृति, सभ्यता र हाम्रो सनातन परम्पराले पनि पूर्णता प्राप्त गर्न सक्दैन। त्यसकारण अब अहिले राज्यले यो हिन्दू र बुद्धलाई अलग अलग हो भनेर होइन व्याख्या गरे तापनि यो हाम्रो सनातन धर्म संस्कृतिकै एउटा अवयवका रूपमा, एउटा अङ्गका रूपमा यी दर्शन सिद्धान्त प्रतिपादित भएका हुन् होइन। अब यसमा थोरै केही मतैक्यता नभएको भने हो होइन। अब त्यो स्वाभाविक पनि हुन्छ। हामी यहाँबाट कलङ्की गयौँ भने एउटै बाटो हिँडेर कलङ्की पुग्नुपर्छ भन्ने छैन। हामीलाई कलङ्की जाने धेरैवटा बाटाहरू छन् होइन। अथवा हामी पशुपतिनाथ जाँदा, स्वयम्भूनाथ जाँदा, बौद्धनाथ जाँदा हामी हिँड्ने थुप्रै बाटाहरू छन्। जुन बाटाबाट हामी गए पनि गन्तव्य एउटै छ।
गन्तव्य चाहिँ एउटै हो।
त्यसैले सनातन ओंकार परिवारका संस्कृतिको, सभ्यताको गन्तव्य एउटै हो। हामी पुग्ने एकै ठाउँमा हो। अब हामी त्यहीँ एकै ठाउँमा पुग्ने हो भनेपछि तपाईँ कुन बाटो जानुभयो, म कुन बाटो गएँ भन्ने कुरा, कोही बसमा चढेर जाला, कोही प्लेन चढेर जाला होइन, कोही मोटरसाइकल चढेर जाला, कोही गाडी लिएर जाला, कोही पैदल जाला, तर जाने ठाउँ त्यहीँ हो। मात्र कुरा के हो भने समयमा पुग्नु पर्यो, त्यति मात्रै हो ठाउँ
त्यति मात्र हो। जस्तो हामी वैदिक, बौद्ध, जैन, सिख, बोन, किराँत, ओमकार परिवार भन्छौँ होइन।
हो।
अघि यहाँले भन्नु विभक्त किसिमको विभाजन गराउने किसिमका खेलहरूलाई आफ्नो ठाउँमा छँदैछ। आज यो पवित्र दिन हामीले अलिकति चर्चा गर्दैछौँ। यो दिन आज उभौली पर्वको दिन होइन।
हजुर,
आज साँच्चै उधौलीको एउटा ठुलो उत्सव पनि हो। आज हामी नेपाली समाजमा मस्टो परम्परा अनुसार आज चाहिँ धेरैका दिवाली पूजा पनि हुन्छ हैन। आज लगभग धेरै जात जातिहरूको दिवाली पूजा भइरहेको छ, उत्साह छ, उमङ्ग छ हैन। आफ्नो किसिमको दिनमा पितृहरू सम्झिनु भएको छ, कसैले पितृदेवहरूलाई सम्झिनु भएको छ, कसैले कुलदान पूजा गरेर दौडिनु भएको छ। आज यो दिन चाहिँ समष्टिगत रूपमा महासचिवज्यूले कसरी सम्झिनुहुन्छ?
यो अत्यन्तै पावन दिन छ।
हजुर।
अब हामी त यो पूर्वीय दर्शनका अनुयायीहरूले त प्रत्येक दिनलाई शुभ मान्छौँ हैन। हाम्रा प्रत्येक दिन शुभ छन् र कुनै न कुनै दिनको यी प्रत्येक दिनहरू कुनै न कुनै कुरासँग हाम्रो सभ्यता संस्कृतिसँग जोडिएका छन्। किनभने यो हाम्रो यो त चाहिँ निकै लामो परम्परा भइसक्यो नि। हामी त 1 अर्ब 95 करोड 58 लाख 85 हजार 125औँ वर्षमा छौँ सृष्टिको।
सृष्टिको।
हजुर होइन, भनेको 1 अर्ब 95 करोड वर्ष होइन, 58 लाख 85 हजार वर्ष भनेको त यो त तपाईँ हाम्रो यो 20-40 वर्षको समय त होइन नि त।
हजुर हजुर। होइन,
अनि यत्रो लामो इतिहासलाई हामी यो 20-40 वर्षका मान्छेहरूले, 40-50 वर्षका मान्छेहरूले, 100 वर्षका मान्छेहरूले कति बुझ्छौँ? त्यो लामो इतिहास छ नि। त्यसकारण अब हाम्रो सभ्यता संस्कृति भनेको यस्तै यिनै
मानव सभ्यताको उत्पत्ति हामी कहीँ देखिन्छ।
सृष्टिको उत्पत्ति सँगसँगै मानव सभ्यताको उत्पत्ति र विकास पनि हाम्रै भूमिमा भएको हो।
हैन, देखिएको छ।
देखिएको छ।
त्यसका थुप्रै प्रमाणहरू पनि छन्, शास्त्रीय प्रमाणहरू पनि छन्। भलै हामी कोही अन्यत्र कतैबाट आएको, कोही अन्यत्र कतैबाट आएको भनेर त्यसको व्याख्या विश्लेषण राजनीतिक रूपमा गरिरहेका छौँ,
जताका भए पनि फुलेकै ठाउँ आएर फुलेका छौँ, त्यही बुझ्यौँ न।
तर त्यसो होइन। हाम्रो दर्शनलाई, हाम्रो शास्त्रलाई अध्ययन गर्ने, हाम्रो इतिहासलाई अध्ययन गर्ने हो भने संसारका सबै मानवहरू हाम्रै भूमिमा विकसित भएर जानुभएको हो।
हो,
हाम्रा पुराणहरूले, हाम्रा इतिहासका ग्रन्थहरूले। अब हामीले
त्यो मात्र नभएर विज्ञानले पनि प्रुभ गर्यो, हामी कहाँ उनी देखिया छ।
त्यसलाई धेरै कथाको रूपमा लग्यौँ। यसमा हाम्रो समुदायको भनौँ न धार्मिक क्षेत्रमा काम गर्ने हाम्रो पनि ठुलो कमजोरी रह्यो। त्यसलाई कथाको रूपमा, आय आर्जनको रूपमा, होइन, अथवा आफ्नो प्राइभेट प्रोपर्टीको रूपमा हामीले त्यसलाई व्याख्या गर्न थाल्यौँ। त्यसले गर्दा वास्तविक शास्त्रको कुरालाई उजागर गर्न हामीले सकेनौँ। यो हाम्रो कमजोरी रह्यो। त्यस कारणले पनि धेरै कुराहरू बुझ्न बाँकी रह्यो। हाम्रो वेद पुराण भनेको त इतिहास पनि हो नि, ऐतिहासिक दर्शन होइन, इतिहास पुराणै भन्छौँ हामीले, होइन।
हजुर हजुर।
त्यसैले त्यसमा भएका कुराहरूलाई आज वैज्ञानिकहरूले अनुशीलन गर्दै हुनुहुन्छ, खोजी गर्दै हुनुहुन्छ। खोजी अनुसन्धान गर्दै जाँदा उहाँहरू हाम्रो जब क्वान्टम फिजिक्सको अहिले प्रयोग भनौँ न अहिले अलि बढी प्रयोग हुन थाल्यो, त्यस पछाडि त हाम्रो शास्त्र विज्ञान हो भन्ने कुरा हामीले त विज्ञान हो भन्दै आएका थियौँ, होइन। हाम्रो वेदलाई हामीले विज्ञानको रूपमा, हाम्रा शास्त्रहरूलाई हाम्रो विज्ञानको रूपमा हामीले लिँदै आएका थियौँ, होइन। हाम्रा ऋषिमुनिहरू वैज्ञानिक हुन् भन्ने कुरा हामीले त भन्दै आएका थियौँ, होइन। अब भारद्वाज ऋषिले त्यत्रो विमान संहिता चाहिँ तयार गर्नुभएको छ। मैले विद्यालयमा पढ्दाखेरि राइट दाजुभाइले प्लेन बनाए भनेर पढ्न पर्यो।
कस्तो छ
मेरो भारद्वाज ऋषिको त अपमान भयो नि, होइन।
भयो।
उहाँको त्यो विमान संहिता, होइन, यन्त्र सर्वस्व लगायतका कुराहरू भनेपछि अनि हामीले चाहिँ सबै कुराको चाहिँ जस चाहिँ हामीले विदेशीलाई दिन थाल्यौँ। समस्या हाम्रो नीति निर्माताहरूको तहमा रह्यो, पाठ्यक्रम निर्माताहरूको तहमा रह्यो। हामीले हाम्रा भारद्वाज ऋषिले विमान संहिता बनाए, त्यही विमान संहिताका हिसाबमा अहिलेका विमानहरू बनेका छन्। हाम्रा पुष्पक विमानहरू थिए, नापाक विमानहरू थिए, बिना इन्धन चल्ने, हाम्रो मनको इच्छा अनुसार चल्ने विमानहरू पनि थिए। त्यो गतिमा हाम्रो विकासको अवस्था पुगेको थियो। विभिन्न युद्धहरूका कारणले, होइन, विभिन्न प्रलयहरूका कारणले ती विकासका कुराहरू लोप भए। त्यस पछाडि फेरि विकास हुने, यो त जस्तो हामीले चाहिँ भनौँ न दिन र रात जस्तै विकास र विनाश त सँगसँगै हुँदै आएको छ नि, होइन। सृष्टिको हो तपाईँको चाहिँ 1,95,58,85,125 वर्षका बिचमा त यस्ता त धेरै घटना भएका छन् नि, होइन। अनि हामीले हाम्रो जीवनमा हामीले यो देख्दै देखेनौँ भन्ने बित्तिकै, होइन, त्यो कुरो होइन भन्ने।
त्यो कुरो होइन कि भन्ने,
मैले मेरो हजुरबाको बुवालाई पनि देखिनँ, अब हुनुहुन्न थियो भन्ने, होइन, नदेखेको कुरालाई नमान्ने, होइन, थियो, हो,
थिएनन् कि भन्ने, थिए। यहाँ कोही पात्रहरू छन्, पृथ्वीनारायण शाह भनेको थिएनन् भन्ने पात्र पनि यही धरतीमा छन्।
छन् छन् छन्। त्यसकारण हामी कस्तो भयौँ भने अहिले त अब आफ्नो आँखाले देखेको कुरालाई पनि विश्वास गर्न छोड्यौँ,
त्यो लेखेको कुरो त किन?
देखे, होइन। अब इतिहासको कुरालाई विश्वास नगर्नेसँग त अब के भन्ने, होइन। त्यसकारण यत्रो अवस्थामा त यहाँ त यो संसारले कयौँ पटक एउटा विकासको गतिको एउटा रूप लियो। जस्तो हाम्रो हिन्दू धर्म भनेको चाहिँ अथवा हाम्रो सनातन धर्म भनेको चाहिँ यो चाहिँ आध्यात्मिकवाद र भौतिकवादको समुच्चयता हो कि। हामीले चाहिँ धर्मलाई अहिलेको समाजले चाहिँ धर्म भनेको चाहिँ टीका लाउनु, टुप्पी पाल्नु अथवा मन्दिर जानु, पूजा गर्नु, होइन, एउटा मन्दिर निर्माण गर्नुलाई बुझ्यो। तर हाम्रो दर्शनशास्त्रले त्यसलाई मात्रै धर्म भन्दैन। यसका विभिन्न कोडहरू, यस विभिन्न परिभाषाहरू, होइन, विभिन्न एउटा जीवन पद्धतिको कुराहरू हामीलाई दिएको छ। तर धर्मलाई समाजले बुझ्ने, अहिलेको समाजले जुन रूपले बुझ्यो त्यो बुझाइमा अपूर्णता छ। धर्म सर्वस्व हो के, धर्म भनेको सर्वस्व हो के, त्यो कुरालाई चाहिँ समाजले बुझ्न सकेन।
कमजोरी छ।
होइन। अनि कतिपय अहिले चाहिँ हामी चाहिँ यो राजनीतिसँग जोडिरहन्छ, अब देशको परिस्थिति नै त्यस्तै भएकोले पनि अब हाम्रो राजनीतिक नेताहरू म धर्मको चाहिँ कुरा गर्दिनँ है भन्नुहुन्छ हामीसँग, अनि तपाईँ पापकै कुरा गरेर बस्नुहोस् भन्छु मैले, होइन।
किन यति डरायो है?
यो केही शक्ति केन्द्रको चलखेल र हाम्रो राजनीति अलि शक्ति केन्द्रसँग बढी निर्देशित जस्तो देखिन्छ हामीले हेर्दा। त्यो अब निर्देशकहरू चाहिँ हाम्रो संस्कृति परम्परा हाम्रो सभ्यतालाई नष्ट गर्न चाहन्छन्, त्यसकारण
त्यसको अलिकति शिकार यता भइरहेछन्।
त्यसको शिकार चाहिँ हाम्रो राजनीतिक नेतृत्व भएको छ। उहाँहरूको पनि मनमा छ, तर उहाँहरू कहीँ न कहीँ फस्नु भएको छ, हामीले त्यो देख्छौँ।
मैले आज समयले पनि हामीलाई अलिकति टाढा लाग्दैछ होइन, जस्तो मैले अरू बुझ्न खोजेको दर्शकले पनि धेरै जिज्ञासा राख्नुहुन्छ। नेपाल हिन्दू राष्ट्र पुनर्स्थापना हुनुपर्छ, नेपाल वैदिक सनातन हिन्दू राष्ट्र स्थापना हुनुपर्छ, नेपाल राजासहितको हिन्दू अधिराज्य स्थापना हुनुपर्छ, नेपाल गणतान्त्रिक हिन्दू राष्ट्र हुनुपर्छ, विश्व हिन्दू महासंघ अन्तर्राष्ट्रिय समिति के स्थापना हुनुपर्छ, के भन्नुहुन्छ?
स्वाभाविक रूपमा नेपाल सनातन धर्म संस्कृतिको केन्द्र हो। कसरी हो भने हामीले सर्वप्राचीन ग्रन्थको रूपमा मानिआएको वेद यही भूमिमा लेखियो। पाणिनिको अष्टाध्यायी व्याकरणहरूको सर्वप्राचीन र सर्ववैज्ञानिक व्याकरण यही भूमिमा लेखियो। वाल्मीकि रामायण पनि यही भूमिमा लेखियो, होइन।
हजुर,
हाम्रा पौराणिक दर्शनहरू पनि यही भूमिमा छन्, होइन। वैशेषिक लगायतका दर्शनहरू पनि हाम्रो ऋषिमुनिहरूले हिमालयको काखमै बसेर, होइन, लेख्नुभयो, अध्ययन अनुशीलन गर्नुभयो। यो एउटा हाम्रो संस्कृतिको एउटा वैज्ञानिक केन्द्रको रूपमा प्राचीन कालमा थियो, होइन। त्यसमा यो सिङ्गो भारतवर्षै थियो। यद्यपि त्यसमा पनि धेरै केन्द्रहरू चाहिँ नेपालको यो चुरे महाभारत श्रृङ्खलाभन्दा माथि र हिमालयको काखमा धेरै यस्ता कुराहरू थिए प्राचीन कालमा। अब जनकपुरको एउटा आफ्नो इतिहास छ, होइन। हिमाल भनिराख्दा मिथिला क्षेत्रको पनि आफ्नो विशिष्टता छ, होइन। अब यी सबै कारणले गर्दा सृष्टिकालदेखि नै, होइन, जस्तो यो सनातन भूमि हो, होइन, सनातन भूमि हो र यहीँबाट हाम्रा ऋषि महर्षिहरूले युरोप अमेरिकाको क्षेत्रहरूमा पनि अहिले हामीले राजा, राष्ट्रपति, प्रधानमन्त्री भने जस्तो त्यो बेलाको समयमा अधिष्ठात्री भनेर उहाँहरूले खटाउनुहुन्थ्यो।
सनातन।
शासक प्रशासकहरू यही भूमिबाट ऋषिमुनिहरूले खटाएको हाम्रा इतिहासहरू छन्। र संसारमा बस्ने सबै मानवहरू चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू नै हुन्।
भनेपछि हामीले सनातन वैदिक हिन्दू राष्ट्र।
त्यसैले हामी वसुधैव कुटुम्बकमको भावना हामी विकसित भयो है। संसारका सबै मानवहरू हाम्रै दाजुभाइ दिदीबहिनी हुन् र यही भूमिबाट गए। लामो कालखण्डमा उहाँहरू उहाँ रहनुभयो, त्यही ठाउँको विकास गर्नुभयो, समृद्धि गर्नुभयो, त्यहीँ बसोबास गर्नुभएको छ र पृथ्वी एउटा मानव सभ्यताले ढाकिएको छ, होइन। अब त्यसमा बिचमा आउने उथलपुथलहरू, बिचमा आउने विभिन्न परम्पराहरू, विभिन्न विचारकहरूका दृष्टान्तहरूलाई उहाँहरूले त्यो ठाउँमा, त्यो भूगोलमा जे प्राप्त गर्नुभयो त्यसैलाई मान्नुभयो, यसमा पनि अन्यथा छैन। तर जब हामीले हाम्रो कुरा, हाम्रो संस्कृतिको, हाम्रो सभ्यताको वैज्ञानिकता, यसको व्याख्या थाहा पाउनुभयो। अहिले अमेरिकामा भव्य मन्दिर बन्यो भर्खरै, विश्वको दोस्रो ठुलो मन्दिर बन्यो, युरोपतिर मन्दिरहरू धमाधम बनिरहेका छन्, होइन। अब भनेपछि त नबुझ्दाखेरिको अवस्थामा उहाँहरूले जे गर्नुभएको थियो त्यो ठिक छ, कमसेकम उहाँहरू नास्तिक बनेर रहनु भएन, आस्तिक बनेर एउटा आस्था सहित रहनुभयो। अब त्यस पछाडि उहाँहरू आफ्नो मूल कर्ममा आइराख्नु भएको छ।
भनेपछि हामी बुझौँ न के भन्नुहुन्छ यहाँले, अलि छोटोमा गरौँ पर्ला।
अब जुन तपाईँको प्रश्न छ म त्यहीँ आउँदैछु। अब यहाँ राजनीतिक व्यवस्थाको कुरा तपाईँले उठाउनुभयो। हिन्दू धार्मिक सङ्घ सङ्गठनहरूले चाहेको के, राजा चाहेको हो कि धर्म चाहेको हो कि अथवा शासन व्यवस्था कस्तो? हाम्रो दर्शनशास्त्रले विभिन्न किसिमका राज्य व्यवस्थाको परिकल्पना गरेको छ, होइन। हामीले त गणानान्त्वा गणपति गुङ भनेर गणेशलाई गणपति, होइन, गणतन्त्रको उसको रूपमा पनि मानेका छौँ।
मानेका छौँ।
त्यसैले अहिले विश्व हिन्दू महासङ्घले शासन व्यवस्थाको विषयमा सरोकार राख्दैन। नेपाली नागरिकहरूले जुन किसिमको शासन व्यवस्था चाहनुहुन्छ, राजा चाहनुहुन्छ ठिक छ, गणतन्त्र चाहनुहुन्छ ठिक छ, लोकतन्त्र चाहनुहुन्छ ठिक छ, जनचाहना बमोजिमको शासन व्यवस्था हाम्रो त प्राचीन पद्धतिमा पनि धेरै व्यवस्थाहरू छन्, हैन?
भनेपछि नेपाल कुन राष्ट्र चाहनुहुन्छ तपाईँहरू, यति क्लियर गर्नुहोस्।
मात्र अहिले हाम्रो एउटै मात्र एजेन्डा हो, जुनसुकै व्यवस्था अहिले हामीले राजनीतिक कर्मीहरूलाई, राजनीतिक दलहरूलाई व्यवस्थाको विषयमा निर्णय गर्ने छुट उहाँहरूले प्राप्त गर्नुभएको छ, गरिराख्नु भएको छ।
भए पनि
तर उहाँहरू राजनीतिक कर्मीहरूले राजनीतिक व्यवस्थाका कुरा गरिराख्दा धार्मिक पद्धतिमाथिको हस्तक्षेपको मात्रै हामीले विरोध गरेका छौँ। त्यसकारण शासन व्यवस्था जेसुकै होस्, सनातन वैदिक हिन्दू राष्ट्र कायम होस् भन्ने विश्व हिन्दू महासङ्घको अभियान हो।
हस्, समय दिनुभयो यहाँलाई विशेष रूपमा धन्यवाद भन्न चाहेँ मैले।
ल, यहाँलाई पनि धन्यवाद छ यो कुराकानी गर्ने जुन अवसर प्रदान गर्नुभयो, बागमती टेलिभिजन परिवारलाई पनि धन्यवाद छ। र आम दर्शक श्रोता जो हुनुहुन्छ उहाँहरूलाई पनि, जसले मौलिक संस्कृतिको सभ्यताको पक्षमा काम गरिराख्नु भएको छ, उहाँहरू निरन्तर अविचलित रूपमा यो कर्ममा सनातन संस्कृतिको अभियानमा लागिरहनुहोला। सत्यको जित सुनिश्चित छ। तपाईँ हाम्रो गन्तव्य र तपाईँ हाम्रो अभियानले सार्थकता पाउनेछ, पूर्णता पाउनेछ। हरिओम नारायण।
आदरणीय दर्शकहरू, आजको बसाइका क्रममा विश्व हिन्दू महासंघ अन्तर्राष्ट्रिय समितिका केन्द्रीय महासचिव शम्भुहरि बास्तोलाजीले विशेष रूपमा नेपाललाई वैदिक सनातन हिन्दू राष्ट्र बनाउनुपर्छ, शासकीय स्वरूप के हुन्छ त्यसको कुरो भएन, राजनीतिक परिभाषा पनि भएन, यो वैदिक सनातनहरूको तपोभूमि, ज्ञानभूमि, शान्तिभूमि, विविध विषयहरूमा कुराकानी भयो र विशेष गरी आजका अतिथिलाई विशेष साधुवाद व्यक्त गर्दै आजको कार्यक्रम यहाँले आफ्नो अनुकूल समय बागमती टेलिभिजनको फेसबुक पेज, युट्युब च्यानल र विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिको आधिकारिक युट्युब च्यानल हिन्दू टिभी मार्फत पनि यहाँहरूले हेर्न सक्नुहुन्छ। विश्व हिन्दू महासंघ अन्तर्राष्ट्रिय समितिका केन्द्रीय महासचिव जो विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति कार्यक्रम आज तपाईहरूको बीचमा नियमित रूपमा कार्यक्रम पस्किरहेको छ, त्यो कार्यक्रम पस्कने संस्था पनि विश्व हिन्दू महासंघ अन्तर्राष्ट्रिय समितिकै भातृ संस्था हो। तपाईहरूको सल्लाह सुझाव र त्यो अपेक्षा गर्दै आजको कार्यक्रममा के कस्तो लाग्यो सुझावको समेत यहाँहरूले प्रतिक्रिया जनाइदिनु होला र भोलि बिहान यसै समय भेट्ने बाचाको साथ अहिलेका कार्यक्रमबाट भने बिदा हुन चाहन्छु। ओम अस्तु।